एनिमेसनको दुनियाँ त साँच्चै कस्तो रोमाञ्चक हुँदैछ है आजकल।
हो नि, एकदमै।
पहिले पहिले त ठुल्ठुला स्टुडियो चाहिने, महँगो सफ्टवेयर चाहिने कामहरू अब त यो कृत्रिम बौद्धिकता एआईले कति सजिलो बनाइदिएको।
ठ्याक्कै, पहुँच बढायो नि त।
हो। आज हामी यो 2025मा उपलब्ध एआई एनिमेसन टुल्स, खास गरी निशुल्क र सशुल्क बीचको फरक के छ, कसरी छान्ने भन्ने बारे अलि गहिरिएर कुरा गरौँ न त।
हुन्छ।
हामीले हेरेको सामग्री अनुसार त एआईले समय र पैसा दुवै बचाएर एनिमेसनलाई धेरैको पहुँचमा ल्याइरहेको जस्तो देखिन्छ।
हो, त्यो त एकदम सही कुरा हो। एआई एनिमेसन भनेको सरल भाषामा भन्दा मेसिन लर्निङ एल्गोरिदमहरू प्रयोग गरेर क्यारेक्टर बनाउने, ओठ्स चलाउने, त्यो अटो लिप सिङ्क भन्छ नि, अनि मोसन क्याप्चर जस्ता कामहरू अटोमेटिक बनाउने प्रविधि हो के।
ए, भनेपछि हामीले आइडिया दिने, उसले बनाइदिने?
हो, करिब करिब त्यस्तै। तपाईँले केही इनपुट, केही निर्देशन दिनुहुन्छ अनि एआईले नयाँ कुराहरू सृजना गर्छ। यसले गर्दा थोरै समयमा धेरै काम गर्न सकिन्छ।
ओहो, गजब। त्यसो भए सुरु गर्नलाई त सबैले पैसा तिर्नु नपर्ला नि। 2025मा निशुल्कै चलाउन मिल्ने एआई एनिमेसन उपकरणहरू के के छन् त अहिले?
छन् नि, छन्। जस्तै एनिमेकरको फ्री भर्जन छ, अनि डिप मोसन भन्ने छ, त्यसको फ्रिमियम मोडल।
फ्रिमियम?
मतलब केही फिचर सित्तैमा, अरूलाई पैसा तिर्नुपर्ने। अनि त्यो पिका ल्याब्स भन्ने छ, डिस्कर्डमा या वेबमा चल्छ। काइबर एआई पनि छ। मेटा एआईको इएमयू भिडियो भन्ने पनि छ, तर त्यो चाहिँ अझै परीक्षणमै छ रे।
ए ल, यी त धेरैजसो वेबमै चल्ने भए है?
हो, धेरैजसो। सिक्न सुरु गर्नेहरूलाई, एक्सपेरिमेन्ट गर्नलाई एकदम राम्रो हो। तर केही सीमाहरू त हुन्छन् नि सित्तैमा।
कस्ता सीमाहरू हुन्छन् त, जस्तो?
सामान्यतया भिडियो निकाल्दा वाटरमार्क आउँछ, अनि त्यो भिडियोको क्वालिटी, रिजोल्युसन अलिक कम हुन्छ, सायद 480p वा 720p होला।
ए, एचडी नहुने?
प्राय हुँदैन निशुल्कमा। अनि सबै फिचर्सहरू पनि खुल्ला हुँदैनन्। जस्तो पिका ल्याब्समा सायद छोटो भिडियो मात्र बन्ला, होइन? डिप मोसन फ्रीमा कम रिजोल्युसनमा मात्र एक्सपोर्ट गर्न मिल्ला।
बुझेँ। तर पनि सिक्नलाई या सोसियल मिडियाको लागि सानो क्लिप बनाउन अथवा कुनै आइडिया छिटो टेस्ट गर्न त काम लाग्ने भयो नि।
एकदम, त्यसको लागि त निकै उपयोगी छ। प्रयोगात्मक काम गर्न पनि भयो।
तर मैले सोसियल मिडियातिर हेर्दा त कतिपय निशुल्क टुलले बनाएका पनि एकदम गजबको एनिमेसन देख्छु नि। के साँच्चै व्यावसायिक प्रोफेसनल लेभलको काम गर्न पैसा तिर्नै पर्छ त?
राम्रो प्रश्न सोध्नुभयो। हेर्नुहोस्, निशुल्क उपकरणहरू पनि सुधारिँदै त छन्, तर जब कुरा आउँछ व्यावसायिक कामको, जस्तै चलचित्र, विज्ञापन, होइन, कर्पोरेट भिडियो या गेम डेभलपमेन्ट, त्यहाँ सशुल्क उपकरणले दिने फाइदाहरू अलि फरक छन्।
जस्तो कि?
जस्तो रनवे एमएल जेन 2 प्रो भयो, एडोब एनिमेट, जसमा अहिले त्यो फायरफ्लाई एआई पनि छ, एनिमेकरकै प्रिमियम भर्सन, सिन्थेसिया, प्लगटागन प्रो। यस्ता उपकरणहरूले एचडीदेखि 4Kसम्मको क्वालिटी दिन्छन्।
ओहो, 4K?
हो, अनि वाटरमार्क हुँदैन, प्रोसेसिङ पनि छिटो हुन्छ, अनि सृजना गर्दा नियन्त्रण पनि धेरै हुन्छ कि आफ्नो हातमा।
ए, नियन्त्रणको कुरा पनि आयो।
अनि अर्को महत्त्वपूर्ण कुरा, व्यावसायिक प्रयोगको लागि लाइसेन्स। त्यो सशुल्क योजनाहरूमा मात्र पाइन्छ सामान्यतया।
ए, त्यो त चाहियो नि है व्यावसायिक काममा त। भनेपछि मुख्य फरक गुणस्तर, गति, नियन्त्रण अनि त्यो लाइसेन्समा पर्ने भयो।
हो, मोटामोटी त्यही हो।
तर यी सशुल्क उपकरण त कति पर्छ होला? मासिक 15देखि 50 डलर जति पर्ने रहेछन्। अब स्वतन्त्र कलाकार वा सानो टिमको लागि यो लगानी कतिको ठिक होला त?
हेर्नुहोस्, यो त आफ्नो लक्ष्यमा भर पर्छ के। निशुल्क र सशुल्कको फरकलाई यस्तो सोच्नुहोस् न। निशुल्क टुल भनेको साइकल जस्तै भयो, सहर घुम्न, सिक्न ठिक छ। तर प्रोफेसनल रेस जित्नु छ या लामो दूरी छिटो पार गर्नु छ भने त मोटरसाइकल वा कार चाहियो नि, होइन?
हो त नि।
सशुल्क उपकरणले दिने त्यो उच्च गुणस्तर, समय बचत, व्यावसायिक अधिकार, त्यसले ग्राहकको काम गर्दा वा ठूलो प्रोजेक्टमा त्यो लगानी उठाउन मद्दत गर्छ। अनि अर्को कुरा, सशुल्क टुलमा राम्रो नतिजा निकाल्न प्रम्प्ट इन्जिनियरिङ, मतलब एआईलाई कस्तो निर्देशन दिने भन्ने कला, त्यो निकै महत्त्वपूर्ण हुन्छ।
ए, प्रम्प्ट इन्जिनियरिङ, यो त नयाँ सिप नै चाहिने भयो है त।
हो, यो सिप अब झन झन महत्त्वपूर्ण हुँदैछ।
खालि टुल चलाएर मात्र भएन, त्यसलाई कसरी चलाउने भन्ने जान्नु पर्यो।
त्यसो भए अब कसैले सुरु गर्न खोज्दा आफ्नो लागि सही उपकरण कसरी छान्ने त? के कुरामा ध्यान दिने होला?
मुख्य कुरा त आफ्नो आवश्यकता के हो त्यो क्लियर हुनु पर्यो। तपाईँको लक्ष्य के हो? सिक्ने मात्र हो कि रमाइलो गर्ने हो कि सोशल मिडियामा हाल्ने हो कि व्यावसायिक काम गर्ने हो? बजेट कति छ, कति राम्रो क्वालिटी चाहियो, कति कन्ट्रोल चाहियो?
हो हो।
मेरो सुझाव चाहिँ यस्तो छ। एकदमै सुरु गर्दै हुनुहुन्छ, सिक्न खोज्दै हुनुहुन्छ भने निशुल्कबाटै सुरु गर्नुहोस्। सोशल मिडिया वा व्यक्तिगत सानो प्रोजेक्टको लागि निशुल्क वा अलि सस्तो खालको सशुल्क प्लान हेर्न सकिन्छ। तर व्यावसायिक एनिमेसन, मार्केटिङ वा बिजनेसकै लागि हो भने चाहिँ सशुल्क उपकरण नै रोज्नु राम्रो हुन्छ।
बुझेँ। भनेपछि 2025मा एआई एनिमेसनमा लाग्न चाहनेलाई सुरु गर्न निशुल्क विकल्पहरू छन्, तर साँच्चै गम्भीर काम गर्ने, राम्रो नतिजा चाहिने हो भने सशुल्कमा लगानी गर्नुपर्ने र प्रम्प्ट इन्जिनियरिङ जस्तो नयाँ सिप पनि सिक्नुपर्ने रहेछ। सबैको लागि एउटै बेस्ट टुल भन्ने चाहिँ नहुने रहेछ।
बिल्कुल, आफ्नो आवश्यकता अनुसार छान्ने हो। र भविष्य त अझै रोचक देखिन्छ नि।
कस्तो? के हुँदैछ अरू?
अब त आवाजलाई सिधै एनिमेसनमा बदल्ने भोइस टु एनिमेसन प्रविधि आइरहेको छ। एआईसँग रियल टाइममै मिलेर काम गर्ने प्लेटफर्महरू बन्दैछन्। अनि त्यो तपाईँको फोटो र आवाजकै आधारमा एकदमै पर्सनलाइज्ड एआई अवतारहरू बनाउने।
ओहो, हाइपर पर्सनलाइज्ड अवतार।
हो, यी सबैमा फेरि त्यही प्रम्प्ट इन्जिनियरिङकै कुरा आउँछ। एआईलाई कति राम्रोसँग निर्देशन दिन सकियो, त्यति राम्रो नतिजा आउँछ।
हो त नि। यो प्रम्प्ट इन्जिनियरिङको बढ्दो महत्वले एउटा गम्भीर प्रश्न पनि उठाउँछ जस्तो लाग्यो मलाई।
के प्रश्न?
भविष्यमा एनिमेसनमा क्रिएटिभिटी वा रचनात्मकता भनेको के होला त? के यो खालि राम्रो टुल छान्ने कुरा मात्रै होला वा एआईसँग कति कलात्मक ढङ्गले, कति प्रभावकारी ढङ्गले कुरा गर्न वा निर्देशन दिन सकिन्छ भन्ने कुराले निर्धारण गर्ला?
निकै गहिरो प्रश्न।
हो नि, यो साँच्चै सोच्नुपर्ने विषय हो। खालि टुल चलाउनु मात्रै हो कि त्यसलाई चलाउने मान्छेको कला महत्त्वपूर्ण हुन्छ? खै।